सुशिला बेघाको यो स्मृति सभामा मनलाई भारी बनाएर सम्हालेर परमेश्वर वचनबाट उत्साह लिनु भएर धैर्य धारण गर्दै बस्नुहुने यमराज बेघाज्यू, उहाँको परिवार, नानीहरू, साथै जुन मण्डलीमा उहाँले सेवा गर्नुभयो त्यस मण्डलीका पास्टरज्यू, सहायक पास्टरज्यूहरू, अगुवाहरू, विश्वासीजनहरू, साथै यो स्मृति सभामा जे भन्ने कुरा भइसक्यो तैपनि हामी तपाईँलाई अन्तिमचोटि फेरि पनि श्रद्धा सुमन गर्न चाहन्छौँ, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ भनेर यो कार्यक्रममा उपस्थित हुने तपाईँ सबै पास्टर अगुवाज्यूहरू, उहाँका आफन्त, मित्र, साथीभाइ, शुभचिन्तकहरू, तपाईँहरू सबैलाई अभिवादन दिन चाहन्छु। आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्षको नाताले मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट पनि। वास्तवमा पार्टीका साथीहरूले यो कार्यक्रम आयोजना गर्दै गर्दा यसको सेड्युल बनाउनु भएर मलाई पठाउनु भएछ। म त्यो कुरालाई हेर्दै थिएँ अनि मलाई लाग्दै थियो सायद यो शोक मन्तव्य चाहिँ मैले नदिएर अरू कसैले दिँदा हुन्छ कि भन्ने पनि लाग्यो। फेरि उहाँहरूलाई लाग्यो होला, किनभने विगत 8-9 वर्षदेखि सुशिला बेघासँग सँगै काम गर्ने एउटा अध्यक्षको नाताले सायद हाम्रो अध्यक्ष भरत गिरीले नै भन्दा राम्रो हुन्छ होला भनेर होला सायद उहाँले मलाई यो मौका दिनुभएको लागि म पार्टी कमिटीलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै कुराहरू हुन त सिङ्गो देशको चिन्ता, सिङ्गो देशमा भएको अन्याय, अत्याचार, विसङ्गति, विथिति, पक्षपात, जनताको समृद्ध हुन चाहने, हुन पाउने अधिकारलाई मुठीभर मान्छेहरूले विभिन्न बाहनामा, यो बाहनामा, त्यो बाहनामा, यो व्यवस्थामा, त्यो व्यवस्थाको बाहनामा सिँगै देशलाई बन्धक बनाएर मुठीभर मान्छेहरू धनी हुने परिपाटी र लाखौँ युवाहरूलाई विदेश पठाइरहेको परिवेशमा, देश गरिबभन्दा झन् गरिब हुँदै रहेको अवस्थामा, झन्डै लाखको हाराहारीमा प्रत्येक नेपालीको टाउकोमा ऋण थुपारेको परिवेशमा हामी यी सबै समस्याको बिचमा फेरि पनि एउटा नयाँ कुरा, नयाँ चिज दिन सकिन्छ, नयाँ परिवर्तन ल्याउन सकिन्छ, फेरि पनि जनतामा नयाँ आशा ल्याउन सकिन्छ, यो सुन्दर देशलाई सुन्दर बनाउन सकिन्छ भन्ने एउटा जमर्को आजभन्दा 7-8 वर्ष पहिले हामी 2073 साल असोजको 16 कि 24 गते हुनुपर्छ, हामी चारजना बसेर एउटा जमर्को गरेका थियौँ र त्यो चारजना व्यक्ति चाहिँ एउटा म आफै थिएँ भरत गिरी, एकजना चाहिँ सुशिला बेघा हुनुहुन्थ्यो, अर्को चाहिँ दिल्ली प्रसाद चौलागाई हाम्रो पार्टीको अहिलेको उपाध्यक्ष हुनुहुन्छ, र अर्को चाहिँ तत्कालीन समयका त्यो बेलाको महासचिव अहिले उपाध्यक्ष बिआर लामा। हामी चारजना बसेर यो देशको आमूल परिवर्तनको खाका बनाउँदै गर्दा उहाँ चारवटा, एउटा टेबलको चारवटा खुट्टा मध्येको एउटा खुट्टा चाहिँ सुशिला बेघा हुनुहुन्थ्यो। र त्यो दिनदेखि हामी त्यो बेलामा सायद को अध्यक्ष हुने को सदस्य हुने पनि खासमा थाहा थिएन। हामी चारजना बस्दै गर्दा मेरो मनमा चाहिँ म फर्स्ट म्यान भएर नगर्ने भन्ने थियो मेरो मनमा। अनि मैले उहाँहरूलाई भनेको थिएँ, तपाईँहरूमध्ये कसैले नेतृत्व गर्दा ठिक छ, पार्टी खोलिने भए म पनि तपाईँहरूसँग छु भनेर भनेको थिएँ। सायद उहाँहरूले अलिकति सिनियर दाइ जस्तो लाग्यो क्यारे, उहाँहरू सबैजनाले कर गर्नुभयो, तपाईँले यसको संयोजन गर्नुपर्छ भनेर उहाँहरूले कर लगाइसकेपछि मैले अध्यक्षको भूमिकामा रहेँ। त्यसै सुशीलाजीले सायद त्यो समयमा कोषाध्यक्षको भूमिका निभाउनु भएको थियो। अनि महासचिवको भूमिका हामीले त्यतिखेर महासचिव भनेको सचिव भनेको थियौँ, बिआर लामाले भूमिका निभाउनु भएको थियो, उपाध्यक्ष रूपमा दिल्ली चौलागाईलाई। त्यसरी हामीले कमिटी फर्मेट गर्दै आयौँ र हामीले सुरुमा चाहिँ सुसमाचारलाई ढोका बन्द गरेको कारणले गर्दा डिप्लोमेटिक सेवालाई खोलौँ त भन्ने हिसाबले हामीले खासमा क्रिस्चियन भन्ने शब्द राखेर पार्टी खोल्न चाह्यौँ। त्यसलाई नदिसकेपछि हामीले मसिह भन्ने शब्द राख्यौँ र हामी 7 वर्ष जति त्यसमा निरन्तर सङ्घर्ष गऱ्यौँ। भोट आउने नआउने त आफ्नो, तर पनि हामीले त्यसलाई प्रभुको महिमा निम्ति प्रयोग गर्नुपर्छ भन्ने लाग्यो। हामी त्यही ब्याकग्राउन्डको भएको कारणले गर्दा यद्यपि राजनीति पार्टी कहिले पनि एउटा जातिको एउटा धर्मको हुँदैन थियो, तर पनि हामीले विशेष गरी आवाजहरू चाहिँ हामी जुन समुदाय त्यसको समुदायको धेरै आवाज उठायौँ र सँगसँगै देशका समसामयिक विषयहरूमा हामी निरन्तर रूपमा आवाज उठायौँ। र त्यो क्रममा मैले अहिलेसम्म यसलाई छोटो भन्दै भन्नु पऱ्यो भने सुशीलाजी, सुशीला बहिनी भन्छु मैले, सुशीलाजी भन्छु। परिवारमा त अब नानीहरूको लागि, श्रीमानको लागि, मण्डलीको लागि उहाँको खड्किने कुरा, उहाँको खाँचोको कुरा त त्यो धेरै ठुलो कुरा क्षति भइहाल्यो, त्यसको त पुर्ताल कहीँबाट हुनै सक्दैन। र त्यो कुरा म आफै पनि उहाँहरूलाई भेटेर खासै सम्झाउन सक्ने ठाउँमा पनि छैन, म सम्झाउन पनि। र मलाई एउटा यो पनि थाहा छ, परमेश्वर आफैले नसम्झाए कसैले सम्झाएर सम्झिँदैन, बरु झन् रुन मात्रै मन लाग्छ। त्यसै म यो कुरा धेरै भन्न चाहन्न, तर हामी सबै परमेश्वरका जनहरू, बाइबल पढेका मान्छेहरू भएको कारण हामीलाई थाहा छ हाम्रो गन्तव्य कहाँ हो, हामी किन संसारमा छौँ। म यसैबाट यहाँहरूलाई उत्साह दिन चाहन्छु। तर सँगसँगै भन्ने हो भने अब म परिवारको सदस्य त होइन, तर ख्रिस्टमा हामी दाजुबहिनी नै हौँ। तर पार्टीगत रूपमा भन्ने हो भने चाहिँ मैले हुन त फेरि अब नयाँ साथीहरू जोडिनु भएको छ, भर्खरै एक डेढ महिना अगाडिदेखि हामी आमूल के अरे संयुक्त नागरिक पार्टीसँग एकीकरण भएर अहिले आमूल परिवर्तन नागरिक पार्टी बनाएका छौँ। त्योभन्दा पहिले हामी 7 वर्ष चाहिँ आमूल परिवर्तन मसिया पार्टी भनेर थियौँ। अब नयाँ साथीहरूबाट जोस जाँगरमा थुप्रै साथीहरू हुनुहुन्छ, म त्यसमा त खुसी छु। तर मैले भन्नुपर्ने हुन्छ, मलाई कता कता एउटा बलियो योद्धा, बलियो सहकर्मी, जसले कहिले पनि स्वार्थ तिक्रम हुन्छ नि पार्टीहरूमा, अनि खसालौँ बच्चा बढाउँ, त्यस्तो कहिले पनि नगरिकन निरन्तर एउटा अध्यक्षलाई सायद सिस्टम सिकेर पनि होला, अध्यक्षलाई एउटा पास्टर जस्तै आदर गर्नुपर्छ, अध्यक्षलाई एउटा गार्जियन जस्तै आदर गर्नुपर्छ भन्ने उहाँले राम्रो बुझेको कारण गर्दा होला। कतिचोटि कोही अध्यक्ष भएको नाताले कहिलेकाहीँ मैले कडा बोलेँ होला, कहिलेकाहीँ सम्झाएको होला, कहिले पनि रिजेक्ट गर्ने, विरोध गर्ने, प्रतिस्पर्धा गर्ने, खसाल्न खोज्ने, इस्युहरू ल्याउने, न्यु खोज्ने भन्दा पनि कसरी समाधान गर्ने, कसरी पार्टीलाई अगाडि बढाउने। अनि उहाँको हामीलाई थाहा छ, हामी नजिकबाट पारिवारिक अवस्था पनि थाहा छ हामीलाई, उहाँहरूको सेवाकाई पनि थाहा छ, उहाँहरूको अभाव पनि हामीलाई थाहा छ। थाहा हुँदाहुँदै पनि जब पार्टीमा सङ्कट पर्थ्यो, अप्ठ्यारो पर्थ्यो, जब आर्थिक कुराहरू हुन्थ्यो, जब बोल्नुपर्ने हुन्थ्यो, त्यो तपाईँ कति हाल्ने, म हाल्ने, म नि हाल्छु नि भन्ने किसिमको हाम्रो पार्टीमा कहिले पनि त्यस्तो भएन। जे छ शक्ति निकाल्ने, सङ्कटलाई टारिहाल्ने। थाहा छैन मलाई एक दुईचोटि लेखेँ भइहाल्यो भन्नु भन्नुपर्ने, तर घरिघरि लेख्न मन लाग्छ। अब हामी खोजी त गर्छौँ होला, तर त्यो उहाँको त्यो प्रखर, निडर, निष्ठावान अनि त्यो भिजन र दर्शन भएको नेत्री हाम्रो पार्टीले मात्रै होइन, क्रिस्चियन जगतमै सायद मैले फेरि मसँगै भएको भएर भने होइन, तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। सुशीला बेगा जतिको स्पष्ट र निडर प्रखर वक्ताको रूपमा सायद परमेश्वरले कसलाई खडा गर्नुहुन्छ, हाम्रो पार्टीले कहिले त्यस्तो खडा गर्न सक्छ होला, तर साँच्चै उहाँको क्षति चाहिँ सिङ्गो समुदायको लागि नै ठुलो क्षति भएको छ, देशको लागि नै ठुलो क्षति भएको छ र हामीलाई पार्टीगत रूपमा साँच्चै ठुलो नोक्सान भएको छ। किनभने पूर्वमा सुशीला बेगाले त्यो इन्चार्ज हुँदै गर्दा जुन प्रभाव हुनुपर्ने थियो हुन्थ्यो, अब त्यो प्रभाव त्यो ठाउँ फेरि कसले दिन्छ मलाई थाहा छैन। मलाई थाहा छ उहाँको ब्याकग्राउन्ड, उहाँको दाईहरू भेटा त छैन, तर हामी धेरै कुरा गर्छौँ उहाँहरूको दाईहरूको विषयमा। उहाँ नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट हुनुहुन्छ। तर सुशीलाजीलाई उहाँहरूले पार्टीगत रूपमा पनि उहाँहरूले रोकछेक नगर्नु भएको कुरामा हामी परिवारप्रति पनि धन्यवादी छौँ। साथै बेगाजीको, जर्ज बेगाज्यू, हेमराज बेगाज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। हजुरले त्यो सबै आफ्ना जिम्मेवारीहरूलाई एकदम मिलाएर तपाईँले रिलिज गर्नुभएको कारणले गर्दा धेरैचोटि श्रीमानहरूले श्रीमतीलाई रोक्ने हुन्छ नेपाली समाजमा, तर उहाँले निरन्तरमा पार्टीको काममा अगाडि बढाउने कुरामा जसरी योगदान गर्नुभयो र हामी साँच्चै आदर गर्न चाहन्छौँ। र सुशीलाजी, तपाईँलाई श्रद्धा सुमनभन्दा केही भन्नु छैन, र तपाईँको एउटा कुरा चाहिँ पक्का छ। तपाईँले के भन्नुहुन्थ्यो, संसदमा गएर पनि हामी परमेश्वरको नाममा चाहिँ शर्माउने छैनौँ भन्ने तपाईँको जुन अठोट छ, अनि त्यही अठोट भएको मान्छे हामी थियौँ। सायद हामी त्यो तपाईँको चाहनालाई हामी संसदमा पनि यदि जनताले दिएछन् भने र उहाँको इच्छा भएछ भने हामी संसदमा पनि तपाईँको चाहना पुरा गर्नेछौँ, क्याबिनेटमा पनि पुरा गर्नेछौँ। र तपाईँ जसरी सामाजिक रूपमा यो देशमा भएको विकृति विसङ्गतिको लागि दत्तचित्त भएर लाग्नुभयो, अब तपाईँ त जानुभयो, धेरैलाई लाग्न सक्छ यो खोइ के भयो, अब बेकारमा दुःख भयो कि होइन। हामी निरन्तरमा तपाईँको सपनालाई पुरा गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ। तपाईँको सपना नै हाम्रो सपना हो, हाम्रो सपना नै तपाईँको सपना हो, र तपाईँ हाम्रो सपना नै यो देशको सपना भएको कारणले गर्दा हामी निरन्तरमा हामी जति सक्छौँ हाम्रो ठाउँबाट हामी निरन्तरमा तपाईँको सपनालाई पुरा गर्नलाई पनि हामी कोसिस गर्नेछौँ। र म सिङ्गो पार्टी पङ्क्तिमा परेको शोक, परिवार मण्डलीमा परेको शोक, यहाँहरू सबैमा पार्टीको अध्यक्षको नाताले र उहाँसँग लामो समय सहकार्य गरेको एउटा दाई, एउटा अध्यक्ष, एउटा अभिभावकको नाताले म यहाँहरूसँग समवेदना व्यक्त गर्न चाहन्छु। र उहाँ गइहाल्नुभयो, अब तपाईँहरूकोमा हाम्रो के होला कसो होला होइन, हामी निरन्तर तपाईँसँग छौँ, तपाईँसँग जसरी नजिक भएका छौँ, हामी त पार्टीमा छलफल गरिरहेका छौँ। सुशीलाजी अब जानुभएको छ र हामी चाहन्छौँ सुशीलाजीको स्थानमा तपाईँकै परिवारको सदस्य, त्यो सम्मानकै लागि भए पनि जिम्मेवारीको हिसाबले भए पनि हुनसक्छ भने जर्जजी तपाईँ आफै नै त्यो ठाउँ लिन आइपुग्नुहोस् भन्ने। हुन त उहाँ लामो समयदेखि हाम्रो पार्टीमा सल्लाहकारको भूमिकामा हुनुहुन्छ, त्यो अभियानमा त्यो ठाउँमा दिनुहोस् भन्न चाहन्छु। अझ तपाईँको दाई दिदी बहिनीहरू कोही हुनुहुन्छ भने तपाईँ पारिवारिकमा सल्लाह गरेर साँच्चै सुशीलाजीले राजनीतिक रूपमा देखेको दर्शन र भिजनलाई पुरा गर्नलाई हाम्रो परिवारको योगदानलाई हामी कम गर्न चाहँदैनौँ र यो आमूल परिवर्तन नागरिक पार्टीमा हामी सशक्त रूपमा लाग्न चाहन्छौँ भने कोही त्यस्तो पारिवारिक सल्लाह गरेर त्यस्तो सल्लाह सुझाव दिनुभयो भने पनि हामी धन्यवादी हुनेछौँ। र हामी फेरि पनि यहाँहरूसँग नजिक छौँ, सम्बन्धमा छौँ। हामी पछिसम्म पनि हामी भोलि सत्तामै पुग्दा ठुल्ठुला कुरा गर्दा पनि हामी उहाँको योगदानलाई कदर गर्नेछौँ, सम्झनेछौँ र हजुरहरूलाई पनि आदर सम्मान भन्न चाहन्छौँ। र हामीले अब हामी आफै पनि बडो आफ्नै कथाहरूमा छौँ, धेरै कुराहरू हामीले यो विगत 8 वर्षमा धेरै कुराहरूमा कमजोर पनि भयौँ, तर पनि हामी फेरि पनि बलियो बन्न खोज्दैछौँ। यो देशलाई साँच्चै एउटा असल इमान्दार नेतृत्व चाहिन्छ र इमान्दार नेतृत्व नभएकै कारणले आज देश पछाडि परेको हो भन्ने कुरा बुझेर नै एउटा इमान्दार नेत्री तपाईँ जानुभए पनि हामी जति छौँ हामी साँच्चै इमान्दार। आजसम्म हामीले सेवाग्राहीको जीवनमा पनि 30-32 वर्ष सेवाग्राही गर्दा गर्दा हामीले इमान्दार भएर जसरी गरेको छौँ, हामी राष्ट्रको सेवा पनि त्यसरी इमान्दार भएर गर्दै गर्दा यो देशको लागि साँच्चै आशा हुनसक्छ र त्यो आशा दिने गरी हामी पार्टी पङ्क्ति लाग्नेछौँ भन्ने कुराको आश्वासन तपाईँ जो आज माथि हुनुहुन्छ तपाईँलाई आश्वासन दिँदै र तपाईँ जनसमुदायलाई पनि यो आश्वस्त पार्दै सुशीलाजीको सपना दर्शनलाई भिजनलाई पुरा गर्ने क्रममा हामी छौँ र यहाँहरू पनि हाम्रो अभियानमा जोडिन सक्नुहुन्छ र भन्दै म मेरो आफ्नो भनाइ फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र परिवार मण्डली र सबै तपाईँहरूसँग पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट समवेदना व्यक्त गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। हस्।